आज हाम्रो असारको 15 गतेको तयारी हुँदैछ।
चिनी के गर्ने त?
ल दही चिउरा खाने
दही चिउरा खाने।
आज दही चिउरा
के अरे
साइड साइडमा
छ आज सबैभन्दा धेरै
यता पनि
कि माथि हालिदिने?
कुरा।
आलु मम्मीले बनाएको।
यहाँ पनि
अब मलाई पनि चिनी हाल्ने है, म त बिना चिनीको।
यता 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 कराई चना आलु।
यहाँ के बनाउने? चना। हाम्रो मम्मीले हेर्दै हेर्दैन, बोलाउँदा बोलाउँदै हेर्दैन।
ला कप त फुटाइदिएछ कुन।
दाइले यहाँ आँप काटिदिनुहुन्छ।
कसरी हाल्छु त चिनी के गर्ने त?
ओहो भाइ हेलो हेलो हेलो, यहाँ हेर्नु पर्दा हेलो भाइ, ठिक छ। आज मम्मी
है।
आज हाम्रो असार 15, विशेष गरी मेरो भाउजूको जन्मदिन पनि।
हेलो, आज हाम्रो असार 15,
हाम्रो भाउजूलाई ह्याप्पी बर्थडे भन्नुपर्छ हामीले। विशेष गरी हाम्रो भाउजूको बर्थडे हो आज।
आज फेरि आज असारकै दिनमा बर्थडे पनि पर्छ।
आज बर्थडे, असार 15 पनि हो,
आज असार 15 पनि हो, भाउजूको बर्थडे पनि हो। हामी दही चिउरा खाने दिन हो।
दही चिउरा खाने दिन हो,
दही चिउरा खानको लागि धमाधम गरिँदैछ। अब
खाने हो। हजुरहरू पनि आउनु खाने भए।
खाने हो मस्त। बाबा हेर्नु सक्नुहुन्छ है, देखाउँछु है।
बुवालाई पनि देखा भित्र, हजुरबालाई पनि।
आज त हाम्रो अब हजुरले त खाइसक्नुभयो होला मेरो दाजुभाइ र दिदीबहिनीहरूले। अब हामी भर्खर त खान लाग्यो, किन हाम्रो त अब धान रोपेर चाहिँ सक्यौँ भनेर चाहिँ भएको थियो कि, अनि छिटो छिटो धान रोपेर अनि त्यसपछि गर्ने भनेर, तर यस्तै यस्तै हो अब हेर। सो हेलो नमस्ते, म मिलन छेत्री। अब खासमा त दुई हात जोडेर नमस्ते गर्ने, एक हातमा चाहिँ क्यामेरा छ, त्यही भएर एउटा हातले चाहिँ नमस्ते गर्दैछु। अनि welcome छ हजुरले मेरो युट्युब च्यानल। के छ मेरो दाजुभाइहरू तथा प्यारा प्यारा दिदीबहिनीहरू, आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। र आज असारको 15 गते हजुरलाई मङ्गलकामनामा एकदमै धेरै धेरै शुभकामना छ। देश विदेशमा छरिएका सबै मेरा दाजुभाइ र दिदीबहिनीहरूलाई एकदमै धेरै धेरै दही चिउरा केरा आँप खानु होला। आज त 15 गते असारको एकदमै हाम्रो नेपालीको चाडपर्व ठुलो नै है, वर्षमा एकचोटि आउँछ। अनि सो आज चाहिँ हामी धान रोप्न हिजो चाहिँ हामी ट्र्याक्टर लगाइसक्यो सबैतिर होइन। हाम्रो गाउँतिर त अरूको धान लागिसक्यो, सो हाम्रो त नभ्याएर पनि आज त्यही भएर आज लाउने असारको 15 गते। प्लस आज मम्मीको बर्थडे पनि छ। अनि आज मम्मीको पनि बर्थडे, प्लस मम्मीको पनि ह्याप्पी बर्थडे, हजुरले पनि ह्याप्पी बर्थडे भनिदिनु होला। र बिहानको अहिले 7 बजिरहेछ र हजुरलाई म मर्निङ भ्यू देखाउँछु हाम्रोतिर कस्तो देखिन्छ बिहानको मर्निङ भ्यू हेर्नुहोस् त है। ल हेर्नु, ल हेर्नु कस्तो दामी देखेको, ल हेर्नुहोस् त्यो पाहाडहरू कस्तो दामी, ल हेर्नु बादलहरू छेकेछ, ल हेर्नुहोस् कस्तो राम्रो दामी देखा। सो हजुर पनि आज असार 15 गते मनाउनु होला दही चिउरा खाएर चाहिँ। अब हाम्रो त अब धान उ गरे होइन, धान रोप्ने हो नि त। अब फेरि हाम्रो धानको बिउ पनि देखाएन, कत्रो ठुल्ठुलो बिउ छ दाजुभाइ र तथा प्यारो प्यारो दिदीबहिनीहरू होइन, तपाईँहरू छक्कै पर्नुहुन्छ होला। दाजुभाइ र दिदीबहिनीहरू मौसम पनि राम्रो छ। हिजो बेलुका चाहिँ पानी परेको रहेछ, चिसो चिसो रहेछ ल हेर्नुहोस्। अनि अहिले बिहानको 7 बजी चाहिँ घाम पनि उता निस्केको नि छैन, घाम पनि निस्केको छैन। अनि म तपाईँहरूलाई माथिबाट देखाइदिन्छु। माथिबाट चाहिँ हाम्रो गाउँठाउँ यस्तो राम्रो देखिन्छ दाजुभाइ र दिदीबहिनीहरू, डाँडा काँडाहरू यस्तो राम्रो देखिन्छ है। चरा कराएको सुन्नुभएको नि त हजुरहरूले, चरा कराएको सुन्नुभयो होला पक्कै पनि। ल हेर्ने कस्तो दामी देखिन्छ, ल हेर्नु त त्यो पाहाड कुहिरो लागेर हेर्नु कस्तो दामी देखेको। सो यस्तै छ दाजुभाइहरू हाम्रो गाउँठाउँ हेर्नुहोस्, हरियाली। यता हाम्रो रुख यता रुख लगाएको, यता पनि शीतल हुन्छ भनेर होइन त, शीतल हुन्छ भनेर त्यही भएर चाहिँ हामीले लगाएको। त्यही भएर घरमा चाहिँ बोट बिरुवा लगाउनु होला, त्यसले गर्दा चाहिँ कस्तो हुन्छ भने नि एकदमै शीतल हुने कि, घर गर्मीमा पनि शीतल हुन्छ होइन। त्यही गरेर चाहिँ हामीले लगाएको। यहाँबाट कस्तो दामी कसम भने दाजु, कसम तपाईँको झुट बोल्दैन होइन, त्यो पाहाडहरू यस्तो दामी देख्नु यहाँबाट, यहीँ हो जस्तो लाग्छ तर यहाँ होइन, एकदम कहाँ हो कहाँ हो हेर्न त यहीँ देखेला जस्तो हो, तर यहाँ होइन, कति टाढा हो त्यो त। ल हेर्नु, ल हेर्नु कस्तो दामी देखेँ, ल हेर्नु, ल हेर्नु, ल हेर्नु कस्तो दामी देखेको पाहाडहरू हेर्नु न कस्तो, हेर्दा नजिक मात्रै देखिरहेको छ है हजुरहरूलाई होइन। घाम उताबाट निस्किन्छ अब।
यस्तै छ हाम्रो त। अब मकै बिउ यता धान रोप्ने छ अहिले, आज अहिले रोप्ने, आज उता रोपिसक्यो अरूले पनि, उता पनि उता पनि उता। हाम्रो गाउँमा सबैले रोपेर भ्याइसक्यो, हामीले रोपे होइन। सो हामी चाहिँ अहिले एकछिनपछि रोप्ने हो। सो आज असारको 15 गते राम्रोसँग मनाउनु होला मेरो दाजुभाइ र तथा प्यारा प्यारा दिदीबहिनीहरू है, देश विदेशमा रहेका पनि मनाउनु होला। दही चिउरा खानुपर्छ। यो त हाम्रो भनौँ न एउटा के भन्न आँटेको म, हाम्रो एउटा संस्कृति हो नि त, वर्षमा एकचोटि हुने। सो हजुर पनि खानु होला, रमाइलो गर्नु होला र म हजुरलाई देखाउँछु हाम्रो गाउँठाउँ यस्तै छ है मेरो दाजुभाइहरू र दिदीबहिनी। माया र माया गर्न नबिर्सिनु र बोली अलि लटपटिन्छ, त्यसको लागि म क्षमा माग्छु होला। प्रष्ट बोल्नु कोसिस गर्छु तर अलि लटपटिन्छ, अब के गर्नु त, अब यसमा मेरो दोषी छैन त है त। बाग्लु र्याक्सी, ओए बाग्लु र्याक्सी हेर कराएको र्याक्सी, हाई फाई हाई फाई, इज्जतको सवाल छ र्याक्सी, हाई फाई।
गजब बेइज्जती है।
कस्तो इग्नोर हान्ने, हाई फाई, इज्जतको सवाल छ भाइ। ए गुड, बुझ्छ हाम्रो र्याक्सले सबै कुरा बुझ्छ। हेर्नुहोस् दाजुभाइहरू सबै बुझ्छ। यसको नाम चाहिँ बागल स्नोई हो, यसको नाम चाहिँ र्याक्सी। र्याक्सी आइज ओए र्याक्सी, र्याक्सी ला, हाई फाई हाई फाई हाई फाई। ए बुझ्छ, ज्ञानी छ, एकदमै समझदार छ दाजुभाइहरू। मान्छेभन्दा कुकुर एकदम वफादार हुन्छ, ज्ञानी हुन्छ है, ज्ञानी हुन्छ है, एकदम भनेको बुझ्छ क्या। अहिले बाँधेर राखिदियो क्या त्यसलाई। आइज चल भित्र जाने, चलो। यही हो दाजुभाइहरू। अनि मम्मीले त फुल लगाउनु भएको थियो, बाल्टीमा फुल लगाउनु त हेर्नु कस्तो दामी देखेको है, पहेँलो, अनि यो कुन चाहिँ हो पिङ्क कलरको, यो त पिङ्क अनि यो पहेँलो, दामी फुल लगाउनु भएको थियो मम्मीले, यस्तो दामी फलिरहेछ। अन्त्यतिर पनि लगाउनु भयो तर अहिले फलेको छैन।
के गर्नु, धान रोप्न धमाधम छ यता तल हातमा बिउ बोकेर छौँ। अब जानु पर्यो नि, खेतालाहरू आएका छन् टन्नै।
यहाँ छ खेताला, आफै खेताला भनेर। सो दाजुभाइ र दिदीबहिनीहरू, अरू दिदीहरू पनि आउनु भएको छ यहाँ हाम्रो धान रोप्नलाई। अनि यसो बाबा चाहिँ धान हाल्दै हुनुहुन्छ। ठ्याक्क हाम्रो यहाँ दिदीहरू पनि आउँदै हुनुहुन्छ, यहाँ दिदीहरूलाई काम गर्दै हुनुहुन्छ है। दिदीहरूले चाहिँ धान रोप्दै हुनुहुन्छ, धान रोप्दै हुनुहुन्छ। अनि फेरि मम्मी पनि, मम्मीले चाहिँ सक्नुहुन्न, मम्मीलाई एलर्जी छ। अब खै अब सकेसम्म गर्नुहुन्छ, नसकेसम्म के भन्नु त होइन।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
यस्तै छ आजको। फेरि कस्तो दामी देख्यो कसम भने तपाईँहरूलाई कहिले झुट बोल्दैन होइन, कस्तो राम्रो देख्यो नि तल हेर्दा। यस्तो हजुरको गाउँ ठाउँमा देख्छ कि देखिँदैन, तर दिदीहरूले चाहिँ यहाँ धान रोप्दै हुनुहुन्छ। यहाँ दिदी, हाम्रो पापा पनि, पापा यहाँ हेलो भन्नु, काम चलिरहेछ। यो दिदीहरू पनि हुनुहुन्छ, दिदीहरूले पनि रोप्दै हुनुहुन्छ त्यहाँ चाहिँ। त्यही सुन्दै आम फाल्छ त्यहाँ पौडी खेल खाइ सुन्तेलाई आउँदैन रोप्दैन। त्यही हो। अब म त यताउता काम गरिरहेको छु, घरको काम गरिरहेको छु। म सक्दिनँ, म पनि रोप्न सक्दिनँ, एलर्जी हुन्छ ज्यानमा पुरै दाना दाना निस्किन्छ। मम्मीको जस्तो निस्क्यो मेरो पनि त्यस्तै हुन्छ, त्यही भएर त म त सक्दिनँ, किन हामीले गरेको पनि छैन पहिला, त्यही भएर होइन मम्मी?
पहिले खेती गरेका।
सुन्ते त हाम फाल्न थाल्यो त। दिदीबहिनीहरू खाना खाएर सुतेको त सुतेको सुतेको भर्खर उठेको सुँगुर लडे जस्तो लडिहाल्छ, के गर्नु गाह्रो छ। अनि हाम्रो खेताला आउनुभएको थियो दिदीहरू, धान पनि रोपिसक्नु देख्न सक्नुहुन्छ होइन। अलिअलि मैले पनि सघाइदिएको थिएँ।
फेरि मैले भन्न त भन्थेँ मलाई एलर्जी हुन्छ नि, त्यही पनि मैले नसकिसके अलिअलि भए पनि सकाइदिएको थिएँ। अनि यसो भोक लागिरहेछ, खाजासाजा खाने पऱ्यो होइन। अनि मम्मीले फुलहरू रोप्नु भएको थियो, गुलाबको फुलहरू होइन, यहाँ खिलेको मजाको। आजको दिन पनि एकदम राम्रो छ कि, जस यतिको दिन भयो, अरू बेला पनि अरू यस्तै दिन भयो भने मजा पनि आउँछ क्या दाजुभाइ र दिदीबहिनीहरू होइन। आज शीतल पनि छ, घाम पनि लागेन। आज असारको 15 गते भएर होला यस्तो शीतल हावा चलेको होला नि, यस्तो दामी आज घाम पनि लागेन, एकदम शीतल न शीतल छ, हावा पनि चलिरहेको, एकदम बवाल लागेको छ। अनि दाईहरूको पनि रोपिसक्नुभयो, अब आन्टीहरूको कहिले रोप्ने थाहा छैन। त्यस्तै छ है गाउँघर हेर्नुहोस्। अब यता आन्टीको घर जान लागेको, भोक लागिरहेछ, तर शीतल लास्टै शीतल, यहीँ सुत्यौँ सुत्यौँ जस्तो भइरहेछ।
देखा यहाँ
असारको 15 गतेको तयारी हुँदैछ।
चिनी के गर्ने त?
ल दही चिउरा खाने,
दही चिउरा खाने।
आज दही चिउरा हाम्रो
के अरे
साइड साइडमा कि
भेराइटी छ आज, सबैभन्दा
यता पनि देखा,
माथि हालिदिने?
भेराइटी भात।
आलु मम्मीले बनाएको।
यहाँ पनि
अब मलाई पनि चिनी हाल्ने है, म त बिना चिनीको।
यता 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 कराई चना आलु
यहाँ के बनाउने हाम्रो मम्मी, हेलो मम्मी, मम्मीले हेर्दै हेर्दैन, बोलाउँदा बोलाउँदै हेर्दैन।
ला कप त फुटाइदिएछ कुन त।
दाइले यहाँ आँप काटिदिनुहुन्छ।
कसरी हाल्छु त चिनी के गर्ने त?
ओहो भाइ हेलो हेलो हेलो, यहाँ हेर्नु हेलो हेलो भाइ, ठिक छ। आज मम्मी
मैले दुध भनेपछि है
आज हाम्रो असार 15, विशेष गरी मेरो भाउजूको जन्मदिन पनि, हाम्रो भाउजूलाई ह्याप्पी बर्थडे भन्नुपर्छ हामीले, विशेष गरी हाम्रो भाउजूको बर्थडे हो आज।
हेलो, आज हाम्रो असार 15,
आज फेरि आज असारकै दिनमा बर्थडे पनि पर्छ।
आज बर्थडे असार 15 पनि हो,
आज असार 15 पनि हो, भाउजूको बर्थडे पनि हो। हामी दही चिउरा खाने दिन हो, दही चिउरा खानको लागि धमाधम गरिँदैछ।
दही चिउरा खाने दिन हो,
अब
खाने हो। हजुरहरू पनि आउनु खाने भए।
खाने हो मस्त। पापा हेर्नु सक्नुहुन्छ है, देखाउँछु है।
बुवालाई पनि देखाने भित्र, हजुरबालाई पनि।
आज त हाम्रो अब हजुरले त खाइसक्नुभयो होला मेरो दाजुभाइ र दिदीबहिनीहरूले। अब हामी भर्खर त खान लाग्यो, किन हाम्रो त अब यो धान रोपेर चाहिँ सक्यौँ भनेर चाहिँ भएको थियो कि, अनि छिटो छिटो धान रोपेर अनि त्यसपछि गर्ने भनेर, तर यस्तै यस्तै हो अब हेर।
मेरो स्टार्ट
फाइनली हाम्रो रेडी भइसकेको छ, हजुर देख्न सकिनुहुन्छ। सर आँप, गेडागुडी, आलु, दही, चिनी हालेँ मैले त, अनि केरा, चिनी नहाले पनि स्वादै आउँदैन, मलाई चाहिँ बानी छैन। सो है त हाम्रो असारको 15 गते हजुरको कस्तो भयो त्यो भन्नु होला, कतिको रमाइलो छ बुवा?
सब्जी चिउरा खानु न त, आँप ल्याइदिन्छु म त।
बाहिर बसेर खानुभयो कि
के भयो अरे?
बाहिर बसेर यहाँ ठाउँै पुग्दैन मान्छेको।
सब्जी खानु न त, सब्जी आलु।
ल हे खाएँ मैले त। बुवा हेलो भन्नु त यहाँ, हेलो हात हल्लाउनु यसो, हेलो यसो हात सन्चै हेर्नु त, यसो दुई चार शब्द बोल्नु त, दुई चार शब्द बोल्नु भने
गाई कराएर के हुन्छ?
अलिकति ठुलो स्वरमा बोल्नु भन्नु न। खै बा सन्चो छैन दाजुभाइहरू, त्यही भएर चाहिँ बुवा अहिले सन्चो नभएर त्यो हो, सन्चो भए बोलिहाल्नुहुन्थ्यो। यस्तै छ। पापाले आँप खाँदै मजाले। ओहो सब परिवार यहाँ बस्ने ठाउँै छैन, कोप्चा कोप्चा भएर यहाँ बस्नु पर्यो होइन। यस्तो छ बुवा हुनुहुन्छ अनि यहाँ यस्तो कोप्चा कोप्चा गरेर मम्मी आउनु, कोप्चा कोप्चा गरेर बस्नु भएको छ। ल है दाजुभाइ दिदीबहिनी, ल हामी त खाएको अब दही चिउरा असारको 15 गते बनाउनु पर्यो।
दही चिउरा
हजुरले पनि बनाइसक्नुभयो कि खानुभयो कि खानु भएन, कस्तो भएछ त्यो भन्नु होला।
भान्जीलाई म भित्र पठाइदिन्छु उता।
म चाहिँ अब खाना लगाएको दाजुभाइहरू दिदीबहिनीहरू, यो
यहाँ छ कि ठाउँ? यता सर्नु ठाउँ छ हौ।
ल आउनु न यहाँ।
हाल्नु न नि।
ल खाने है पहिला टेस्ट गर्नु कस्तो छ।
अर्जुनलाई नि त्यहाँ छोपेर राख्यो है।
मिठो,
सम्झाले गाउँमा
लास्टै मिठो छ।
कस्तो रहेछ भाइ, मिठो रहेछ?
दही चाहिँ मिठो
चिनी हालेपछि बल्ल मिठो हुँदो रहेछ।
चिनी चिनी नहाल्यो भने मिठो
मलाई चिनी मन पर्दैन।
प्याज।
आउँछ।
प्यारो प्यारा दिदीबहिनीहरू, असारको 15 गते पनि मनाइयो, सबै फ्यामिलीसँग बसेर खाइ एकदम रमाइलो भयो, इन्जोयमेन्ट पनि भयो।
हजुरले पनि पक्कै मनाउनु भयो होला। म दिदी, फुपू अनि दाई, भाउजू, मम्मी, बाबा, बहिनीहरू सबैजनाले खाए, एकदम रमाइलो पनि भयो, बसेर इन्जोयमेन्ट भयो। सो आजको भ्लगमा यतैतिर एन्ड गर्छु होला। सो आजको भ्लग हजुरलाई कस्तो लाग्यो मेरा दाजुभाइ र दिदीबहिनीहरू? मन पऱ्यो भने प्लिज एक लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। मिठो कमेन्ट गर्न नबिर्सिनु, हजुरको एउटा कमेन्टले मलाई धेरै मोटिभेसन मिल्छ। र भिडियोलाई सेयर गरिदिनु अनि च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु। Don't forget subscribe button, hit the bell icon. Sound सुन्नु होला, पत्ता उता पछाडि खेत जोतिरहेछ होइन ट्र्याक्टरले, त्यही भएर चाहिँ। अनि don't forget subscribe button, hit the bell icon, bell icon press गरिदिनु होला। भाइलाई साथ सपोर्ट र माया गरिदिनु होला। आज रमाइलो भयो, हजुरले पनि रमाइलो गरिसक्नुभयो होला। सो अब चाहिँ म हजुरसँग बिदा लिन्छु। हजुर आफ्नो केयर गर्नु, राम्रोसँग बस्नु होला है त। हस् त, जय नेपाल।